हाम्रा जय बाबुलाई सर्वप्रथम त परमेश्वरलाई धन्यवाद होस्।
जय राजु।
अनि दोस्रोमा हाम्रा पास्टर बाबालाई धन्यवाद। अनि सरी मैले जय बाबु भनेछु, राज बाबु है, सरी। हो। परमेश्वरलाई धन्यवाद, पास्टर बाबालाई धन्यवाद, अनि सञ्चालक गर्नुहुने भाइलाई पनि धन्यवाद, मेरो निम्ति प्रार्थना गरिदिनु हुने हाम्रा दिप दाजुलाई पनि धन्यवाद। कुरो सही छ, म आफै मेरो इच्छाले बोल्नु आइरहेको छुइनँ। त्यसले गर्दाखेरि जो हाम्रा पिआइसिजिएम प्रभु यीशु ख्रीष्टको एसिस्टेन्ट जस्तो हुनुहुन्छ, उहाँले नै जो आज्ञा भएर नै मलाई यस समय दिनुभएको हो। त्यसो म आभारी छु उहाँप्रति। र प्रभु यीशु ख्रीष्टको सबै परिवार, परमेश्वरको छोराछोरी, सानो बालकदेखि जवान वृद्धसम्मलाई हजुर मेरो प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
कतिजना हुनुहुन्छ पनि आज सेवामा? खै अस्ति उति भन्दा घट्दै गएको जस्तो पनि देख्छु, हो कि होइन है? जो
हजुर, हामी चाहिँ
परमेश्वरको सेवामा घटी हुनु नखोज्नु राम्रो हो, बढी नै हुनु राम्रो हो। कति प्रायः त हामीले शरीरमा रहेर अस्तिको हप्ता मिलेको थिएँ, यसचोटि चाहिँ ठिकै छ भन्ने हाम्रा कति सोच पनि हुन्छन्। त्यसले गर्दाखेरि हामीले परमेश्वरको सेवामा रहनु पर्दाखेरि हामीले परमेश्वरको सेवा जस्तै अघि पास्टरबाले भन्नुहुन्थ्यो, डिसिप्लिन अनुशासन सेवाको दिनमा जुन हुनुपर्ने चाहिँ हामीले राख्दै ल्याउनु आवश्यक छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि हजुरहरू जति उपस्थित हुनुभयो उहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। जो उपस्थित हुन सक्नु भएन, काहीँ बिरामी हुनुहोला या अशक्त छ या कोही काममा जानुभयो होला, उहाँहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस् है। हुन्छ, आजको दिन परमेश्वरको दिन हो। त्यसो म अब ढिलो नगरी हजुरहरूप्रति अगाडि बढ्नेछु। त्यसले गर्दा परमेश्वरको आज्ञा रूपी जो वचन परमेश्वरले हामीलाई दिनुभएको जो बाइबल छ, हामी त्यसैबाट नै परमेश्वरप्रति बोल्छौँ र हजुरहरू र हामीप्रति आदान प्रदान पनि यही कुराबाट नै गर्छौँ। हुन्छ, हजुरहरूलाई म याकुबको पुस्तकबाट छालनी गर्दछु। याकुब, जेम्स, हाम्रा पास्टर बाको नामबाट म सुरु गर्दछु है। आउनुहोस् याकुब 5मा, जेम्स च्याप्टर 5। जतिले सुन्नुहुन्छ राम्रो सुन्नुहोला। सुन्नु हुँदै साथसाथै कसैले लेख्नुहुन्छ भने लेख्नु पनि होला। यदि लेख्नु तपाईँहरूको कपी कलम छैन भने त्यो हाम्रो नेपालको जो मेमोरी किङ जस्तै हुनुहुन्छ भने मेमोरी किङमै राख्नु होला है। तपाईँहरूलाई म यही भन्दछु। हुन्छ, म याकुब 5को 13 पददेखि म तपाईँहरूलाई 18 पदसम्म पढ्दै जानेछु। अनि हजुरहरू राम्रो सुन्नुहोला। विशेषतः मैले आजको यस वचन जो रोगी बिमारीहरूको लागि हामीले परमेश्वरमा रहेर के गर्नुपर्छ त, कसो गर्नुपर्छ त भन्ने विशेषताको वचन हजुरहरूको माथि ल्याएछु। त्यसले गर्दाखेरि अगाडि जाउँ है त। याकुब 5को 13 पददेखि, के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ?
त्यसले प्रशंसा भजन गाओ। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्। 15, र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। 16, यसकारण तिमीहरू एउटाले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनेछौ। तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। 17मा, एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। लास्ट 18, तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। आमेन। हुन्छ, म छोटो अगुवाई परमेश्वरलाई माग्नेछु। आउनुहोस्, मलाई साथ दिनु है। हे हाम्रा स्वर्गीय पिता, पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर पिता, धन्यवाद छ प्रभु यीशु, तपाईँ यस घडी जो हाम्रो माझमा हुनुहुन्छ, हामीलाई उपस्थित गाइड गराउनुहुने तपाईँ हुनुहुन्छ। अनि पवित्र आत्माको विवेकताको भरपुरताको शक्तिले प्रभु हामीलाई जो हाम्रो सोच्ने, बोल्ने निर्भरता हाम्रो म्यानरमा तपाईँ हुनुहुन्छ। त्यसरी नै तपाईँलाई प्रभु शक्ति र सामर्थ्यको परमेश्वर भनिए। प्रभु, म त एउटा साधारण मान्छे हुँ, म त जो खाली नभरिएको माटोको भाँडा जस्तो, खाली साउन्ड मात्रै आउँछ, भरिलो साउन्ड छैन। प्रभु, मेरो निम्ति साउन्ड भर्नुहुने तपाईँ हुनुहुन्छ। पवित्र आत्मा तपाईँ बोल्नुहोस्, मेरो ओठ भइकन तपाईँले तपाईँका सुन्ने आफ्नो छोराछोरीलाई कलस्सी 4:4 क्षमता दिनुहोस्। प्रभु, जे बोल्छु तपाईँको सामर्थ्य। एफिसी 6:19 र 20 पद तपाईँ भर्नुहोस्। प्रभु धन्यवाद छ। Thank you. Hebrew 10:32 हुन्छ, हामीलाई आत्मामा एक ठाउँ भेला गराउनु हुने तपाईँ हुनुहुन्छ। त्यसरी नै हामीलाई प्रभु तपाईँले नै प्रेरित 2:42 सङ्गतिमा उपस्थित गराउनुहुन्छ। Thank you प्रभु येशू, धन्यवाद भन्दै यो अगुवाई तपाईँसँग हुन्छ, येशू ख्रीष्टको नाउँमा आमेन। हजुरहरूले सुन्नुभयो होला, मैले जति पढेँ, अब यसको भित्रीय कुरा बुझ्नु पनि त जरुरी छ नि, होइन? हामी कसैले कसैलाई ओहो तपाईँ त राम्रो पो रहेछ, तपाईँको बोली मिठो छ, तपाईँको वचन अति राम्रो छ भन्ने गर्छौँ। तर हामी आफै चाहिँ फेरि त्यस्तै खालको राम्रो हुनु प्रयास चाहिँ गर्दैछौँ कि छैनौँ? राम्रो हुनुको निम्ति परमेश्वरमा प्रयास गरिरहेका छौँ कि छैनौँ? प्रश्न यो हो। यसले गर्दाखेरि हजुरहरूमाथि मैले यो रोगी बिरामीको लागि प्रार्थना गरेर हामी तपाईँहरूलाई यसरी नै परमेश्वरको सेवाको निम्ति उपस्थित हुनुको लागि नै यो वचन ल्याएको छु। त्यसले गर्दाखेरि तपाईँहरू कति कष्ट हुनुहुन्छ, तपाईँहरू कति आनन्दित हुनुहुन्छ। कष्ट हुनेले के गर्नुपर्छ अनि आनन्दित हुनेले के भन्नुपर्छ, यही वचनमा लेखिदिनु भयो। त्यसले गर्दा हामीहरूले यो गर्दैछौँ कि छैनौँ? हामी विश्वासी भएपछि हामीलाई कष्टै आउँदैन, सङ्कष्टै हुँदैन भन्दै पनि हिँडिरहेका छौँ कि?
या हामी सधैँ आनन्द नै आनन्दको जीवनमा रहनेछौँ भनेर कष्ट नआइरहेको कोही हुनुहुन्छ कि? त्यसले गर्दा हामीलाई यी कुराहरू बुझ्न अति आवश्यक छ। त्यसो र जो कोही बिरामी हुन्छ, जो कोही निको पनि हुन्छ, परमेश्वरले दिनुभएको हामीलाई एउटा प्राकृतिक जो बनावट शरीर हो, रोग पनि लाग्छ, कष्ट पनि लाग्छ, अनि त्यो रोग निको पनि हुन्छ, अनि हामी हाँसी खुसी आनन्दमा पनि हेर्छौँ। त्यसले गर्दा हामीलाई हाम्रो जीवनमा यी कुराहरू आइलाग्छ। त्यसले गर्दाखेरि हामीले बेला बखत बिरामी भएको बेला एल्डर बाहरूलाई, पास्टर बाहरूलाई बोलाएर अभिषेकको तेल गरेर बिरामी भएका कोही व्यक्ति निको पनि हुन्छ अनि परमेश्वरलाई धन्यवाद पनि दिन्छ। त्यसले गर्दाखेरि म त कमजोर छु, मेरो प्रार्थना लाग्दैन, म त कमजोर छु, मेरो त शक्ति नै छैन नभन्नु होला है, नभन्नु होला। किनभने धार्मिकताको प्रार्थना शक्तिशाली हुन्छ। त्यसो र एकजना व्यक्ति थाहा पाउनु भयो होला नि हजुरहरूले, एलिया भन्ने व्यक्ति कस्तो थिए त? महान त थिए नि त त। हेर्नुहोस् है, कस्तो खालको मान्छे रहेछ, साधारण हामीहरू जस्तै मान्छे रहेछ। ल हेर्नुहोस् त, साधारण हामीहरू जस्तै मान्छेले पनि 3 वर्ष 6 महिना पानी नपर्ने परमेश्वरमा माग्नुभयो। यो किन यस्तो भयो? म यसको कथा पछाडि जान्न। हामीलाई प्रार्थनामा र हामीले विश्वास गरेमा चाहिँ के हुँदो रहेछ र हुन्न भन्ने म मात्रै तपाईँहरूलाई जोड दिँदैछु है। त्यसले गर्दाखेरि म त साधारण मान्छे हुँ, मलाई आउँदैन, मलाई जान्दिनँ, मेरो त सुन्नुहुन्न होला प्रार्थना नभन्नुहोस्। एलिया पनि साधारण मान्छे रहेछ। दोस्त, उहाँको शक्ति परमेश्वरले सुन्नु भएर केसम्म गर्नुभएछ। यहीँ छ एउटा उदाहरण है। किनभने मलाई खुसी लागेको चाहिँ के रहेछ भने एलिया पनि त तिमीहरू जस्तै साधारण मान्छे भनेपछि नै ओहो म पनि साधारणै रहेछु भनेर मलाई त गफ खुसी पो लाग्यो है। हजुर हो, सुन्दै हुनुहुन्छ? महानै हुनुपर्ने होइन रहेछ। यहाँ जो कोही परमेश्वरले शक्ति र सामर्थ्य दिनुहुनेलाई महान बनाउनु पनि भएको छ, ताकि संसारको मानिसले विश्वास गरोस् भनेर पनि हो। जस्तै टिबी जोसुवाले अथवा त्यो नाइजेरियाको हो, हाम्रो नेपालमा हो भने रमेश के पो हो पास्टर ए खरेल आउँदै हुनुहुन्छ। परमेश्वरले एउटा जोडा गर्दै गर्दै ल्याउँदै हुनुहुन्छ। त्यो चाहिँ साँच्ची संसारको मान्छेको लागि चाहिँ देखाउटी, ओहो होइन हो कि क्या हो भनेर तान्नको निम्ति परमेश्वरले कोही कोही शक्ति मान्छेहरू देखाउनुहुन्छ है। त्यसले गर्दा त्यस्तो खालकोमा तपाईँहरू कोही पनि पर्न सक्नुहुन्छ, तर परमेश्वरको काम र भए चाहिँ तपाईँहरू गर्दै गर्दै जानु चाहिँ छोड्नु भयो। त्यसले गर्दा हुन्छ हजुरहरूलाई जुन यो कुराले अब हामी कतिको प्रभावशाली हुँदो रहेछौँ या हुँदैन रहेछौँ भन्ने कुरामा म जानेछु। सुन्नुभयो होइन त? एलिया व्यक्ति महान त नरहेछ नि, हजुर हामी जस्तै साधारण मान्छे। त्यसले गर्दाखेरि हामीले अब जो हामी आफै तपाईँ हामी बिरामी हुन्छौँ या रोगी हुन्छौँ, गर्नुपर्ने के रहेछ? लुका 16 पदमा आउनुहोस् त, हेरौँ त्यहाँ के रहेछ। ओके, लुका 16 को 17 र 18 पद म पढ्छु है त, सुन्नुहोस् त।
घरिघरि त्यस्तै देख्छ। मर्कुस है, लुका होइन, मर्कुस 16:17 र 18लाई। ओके, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्। सुन्नुभयो? विश्वास हामीले परमेश्वरमा प्रभु येशूमा राख्छौँ भने अब ए हजुर, एलिया जस्तै साधारण मान्छे तपाईँ हामीले पनि भगाउनु भएको हुने रहेछ है। तिनीहरूले नयाँ भाषामा बोल्नेछन्। 18मा तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। है, हेर्नुहोस् त, पास्टर बाबाहरूले, एल्डर बाबाहरूले अथवा रिभरेन्ड बाबाहरूले हात राखेर प्रे गर्दा मात्रै निको हुनेछ नभन्नु होला। परमेश्वरको शक्ति यतिसम्म हुने रहेछ कि तपाईँ साधारण मान्छेले पनि परमेश्वरमा विश्वास गरेर त्यो रोगी र भूत लागेको मान्छेसँग हात राखेर प्रार्थना गर्नुभयो भने भूत त भाग्ने रहेछ हजुर। है, त्यसले गर्दाखेरि कति प्राय ठाउँमा तपाईँहरूमा या हामीमा एल्डर नहोला, पास्टर नहोला, एल्डरनी आमा नहोला, दिदी नहोला, तर हजुर आफै नै यही परमेश्वरको वचन पढेर चाहिँ त्यस भूतलाई र त्यस शैतानलाई धपाउन सक्नुहुन्छ। अनि तपाईँहरू त्यस भूतबाट मुक्त भएर तपाईँहरू निको पनि हुन सक्छ है। त्यसले गर्दा हामीलाई यो शक्तिहरू पनि परमेश्वरले दिनुहुन्छ। अनि हामी यो काम पनि परमेश्वरको राज्यमा रहेर त्यसले गर्दा हामीलाई जहाँ हामीले भूत प्रेतले जुन कुराहरूलाई हामीले सताउँछ, ती सताएको कुरालाई हामीले प्रभु येशूको नामबाट नै यो भूतहरूलाई, प्रेतहरूलाई धपाउने आज्ञाहरू हामी कसरी गर्ने त? अनि हामीले निको हुनुको निम्ति के भन्नुपर्ने र के गर्नुपर्ने रहेछ? मत्ती 8मा आउनुहोस् त, त्यहाँ हेरौँ के रहेछ हजुर। मत्ती 8:16 र 17 पदमा पढेर सुनाउने छु है त। मत्ती 8:16 र 17। ओके, जब साँझ पर्यो तब तिनीहरूले उहाँकहाँ भूत लागेका धेरैजनालाई ल्याए। सुन्नुहुँदैछ? र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। 17, यशैया अगमवक्ताले बोलेको अगमबाणी पुरा हुनलाई यो भएको हो। हेर्नुहोस् त, हामीले परमेश्वरको प्रभु येशूको नाउँमा भूतहरू धपाउन सकिँदैन। यता कता जुन बेला त्यो समयमा यी प्रभु येशूले गर्नुभएको काम थियो, उहाँले भगाउनु भयो। तर उहाँलाई पनि त यो भूत कसले गर्दा र कसरी भाग्छ है भनेर चाहिँ धेरै वर्ष अगाडि नै यशैया अगमवक्ताले बोलेको कुराहरू यहाँ हुन आए। त्यसरी नै प्रभु येशूले जुन काम गर्नुभयो गर्छ है भनेर पहिला भनेको थियो। त्यस्तै आज मैले पनि हजुरहरूको माझ कोही गाउँ छिमेक आफन्त नातागोता या कहीँ पनि यस्तै भूत प्रेत लागेका मान्छे थिए भने होइन हौ, अस्ति कहिले त यस्तो वचन पो दिएको थियो फलाना अङ्कलले, फलाना दाईले, फलाना भाइले, ए के हौ यो, साँच्चै हो होइन, यसो भनेको हामीले सुनेका थियौँ भनेर हजुरहरूले कसैलाई पनि यस्तो मेसेज दिनुभयो भने पनि उहाँहरूले जो संसारकै मान्छे होस्, परमेश्वरको राज्यको मान्छेसँग भूत धपाउनुको लागि र निको हुनुको लागि उहाँहरू जानेछन्। अनि पछि गएर मण्डलीमा गवाई र एउटा उदाहरण दिएपछि तपाईँहरू कसरी आयो, के भएर आयो भन्दाखेरि हामीले यस्तो यस्तो फलाना वचन दिएको, यसरी सुनेको, फलानाले भनेको, त्यो भएर अनि हामीले यता आएको भन्छ। हामीले यस्तो उदाहरणहरू आज यता कता युट्युबभरि फालाफाल संसारकै मान्छेले बोलेको पाउँछौँ। गवाईमा सोद्धाखेरि कति मजाले भन्छ त। त्यस्तै हजुरमाझ पनि यी कुराहरू याद राखिराख्नु भएको छ भने कोही बिरामी भूत लागेको या कुनै पनि रोग छ भने हजुरहरूले कसैलाई भनिदिनुहोस् यसरी निको हुन्छ, कसैलाई सुनाइदिनुहोस् यसो गर्दा यसो हुन्छ भनेर भन्ने चाहिँ हामीलाई यो शिक्षा सिकाउँदछ। त्यसले गर्दाखेरि हामीले परमेश्वरको राज्यमा यस्तो कुराहरू गर्दै जानु अनि परमेश्वरमा निको हुँदै जाने शक्ति र क्षमता पनि हामीले पाउनेछौँ। त्यसो र हामीले निको पार्ने शक्ति क्षमता ती संसारका मान्छेले पनि थाहा पाउनेछ। हेरौँ है त, प्रस्थान 15मा आइदिनुहोस् त, त्यहाँ के रहेछ? 1 जुजुस 15, च्याप्टर 15 प्रस्थान है। लेख्नु होला कतिले, नभए मेमोरी पावरमा राख्नु होला है। प्रस्थान 15को 26 पद चाहिँ म पढेर हजुरहरूलाई सुनाउने छु। हामीलाई शक्ति र क्षमता चाहिँ निको हुने कसले दिने रहेछ र कहाँबाट आउने रहेछ भन्ने कुराहरू थाहा पाउनुको निम्ति है त। ओके, 1 जुजुस 15, च्याप्टर 15 भर्स 26, 26मा। ओके, म पढेँ है त। र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिले जे ठिक छ सो गर्यौ। हामी चाहिँ परमेश्वरको काम र परमेश्वरले जे भन्नुभएको हामीले ध्यानसित सुनेको छौँ कि अब हामीले ठिकसँग गरेको छौँ कि भने के हुँदै जाँदो रहेछ? उहाँका आज्ञाहरूमा ध्यान लगाएर उहाँका सबै विधिहरू मान्यौँ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि लगाएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। ल हेर्नुहोस् है, को रहेछ निको पार्ने? आमेन। राम्रो बुझ्नु होला। हजुरहरूलाई यस्ता खालका कति आत्मिक कुराहरू हामी बुझ्न सक्दैनौँ, तर पनि भरिसक म तपाईँहरूलाई सरल बुझाउने प्रयासमा छु। प्राचीन समयमा मानिसहरूले परमेश्वरको आज्ञा टेरेनन्, मानेनन्, अनि रोग र भेदहरू बस खन्याउनु भयो उहाँले। मान्छेहरू यता गर्दा निको हुन्छ कि उता गर्दा ट्राई गरे, तर भएन। उहाँले भन्दै हुनुहुन्छ, तिमीहरूलाई त म त अब यस्तो खालको रोग ल्याउँदिनँ, अब म गर्ने छुइनँ। पनि जब बाइबल पढेर हामी परमेश्वरसँग धन्यवाद दिँदै उहाँको उपस्थितिमा कष्ट परेको छ भने प्रार्थना गरेर, आनन्दित छ भने भजन गाएर, अघि हामीले सुनेको छौँ नि याकुबको पुस्तकमा, धन्यवाद दिने हुन सक्नुपर्छ। त्यसले गर्दा हामीलाई परमेश्वरले अब रोगहरू ल्याउनु हुने छैन। उहाँ आफैले भन्नुभएको छ, म परमप्रभु हुँ। परमप्रभुले हामीलाई उहाँको आज्ञा र बाटोमा राइट काम र सही कुरा गर्छौँ भने हामीलाई कुनै समस्या दिनुहुन्न, हामी निको हुन्छौँ। त्यसले गर्दाखेरि हामीलाई परमेश्वरले यति मिठो कुराहरू भन्दै जानुहुन्छ, भन्दै जानुहुन्छ, अनि निको पनि पार्दै जानुहुन्छ। दोस्रो राजा 20मा आउनुहोस् त, त्यहाँ के रहेछ? हजुरहरूलाई म खरारो जाँदैछु है। रोगी बिरामी हुँदाखेरि हामीले गर्नुपर्ने परमेश्वरको राज्यको कामहरू के के रहेछ त? परमेश्वरमा हामी सधैँ आज्ञा र उहाँको बोलावटमा रहिराख्नुपर्छ। यो हप्ता त मिले, अर्को हप्ता त ठिकै छ। अब खै संस्थाको कुनै के निम्तो आएको थियो भन्दै हामीले कहिले कहिले देब्रे बाटो पनि लाग्ने गर्छौँ। कति कुराहरू यस्तो पनि हामी गर्छौँ। त्यसले गर्दाखेरि त्यस्तोहरू गर्न छोडौँ। त्यो चाहिँ एउटा स्वयं झुट भन्छ त्यसलाई है। त्यसले गर्दाखेरि त्यहाँ बहुत ध्यान दिनुपर्छ हामीले। कति कुरामा हामी चुक्नुहुन्न भनेको नै यही हो। ओके, दोस्रो राजा 20मा आउनुहोस् है त। Second King chapter 20 verse 5, 5मा है त। दोस्रो राजा 20को 5 पद हजुरहरूलाई म पढेर सुनाउने छु। ओके, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ। आमेन। ल भन्नुहोस् त, तपाईँहरू आज कसै कसैलाई यही कुराहरूले कति गर्नुभएको छ ल भन्नुहोस्। तपाईँहरूको जीवनमा, तपाईँहरूको लाइफमा, तपाईँहरूको छोराछोरीमा, तपाईँहरूको बाबुआमामा, तपाईँहरू आफैमा, तपाईँहरूको बुढाहरूमा, तपाईँहरूको श्रीमतीमा यस्तो कुराहरू कति आइपरेको हुनसक्छ है। त्यसले गर्दाखेरि परमेश्वरले जति उहाँको नाउँमा हामीले पुकार गर्छौँ र उहाँको व्यवहारिक कुरामा हामी हिँड्छौँ भने उहाँले सुन्नु हुँदो रहेछ। प्रार्थना सुन्नु हुँदो रहेछ। अनि हजुरहरू रुई रुई कराई कराई गरेको आँसु पनि उहाँले देख्नु हुँदो रहेछ। ल है हजुर, अनि म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन त परमप्रभुको मन्दिरमा जानेछस्। हामी परमेश्वरले चाहिँ जब उहाँले तपाईँ रुएको, तपाईँ कराएको सुन्नुहुन्छ, आँसु देख्नुहुन्छ भने तपाईँलाई निको पार्नुहुन्छ। अनि तपाईँ परमेश्वरको मण्डलीमा जानुहुन्छ। मैले हिजो कि अस्ति दिन हो, के भन्छ, न्यू लाइफमा एउटा गवाई हेर्दै थिएँ। त्यहाँ के कुरा बोल्दै हुनुहुन्छ, अनेक गरेछ, दबाई पानीको उपचार भएन, केही गर्दा पनि भएन। नभएपछि सुनेको भरमा गएको भनेको छ उसले। होइन हौ, अरूले त केही निको पार्दैन यस्तो, उसको चाहिँ मानसिक चिन्ता कि के परेको रहेछ। यो त यो क्रिस्चियनहरूले यो चर्चहरूमा जाँदा पनि निको पार्छ मात्रै भनेको चाहिँ सुनेको रहेछ। अनि त्यही सुनेको भरमा साँच्चै हो त भनेर त गएछ। हेर्नुहोस् है, त्यसो र अघि मैले भनेको जसरी प्रभु यीशुले निको पार्नु भएर यसै अगमवक्ताले चाहिँ यसरी आएर चाहिँ निको पार्नुहुन्छ, यस्तो गर्नुहुन्छ भन्ने कुरा चाहिँ सुन्नेछ सारा भनेको चाहिँ कसैलाई कसैले भनिदिएको छ भने संसारकै मान्छे पनि आखिरीमा त परमेश्वरको मन्दिरमा आउनै पर्छ। अनि ऊ चाहिँ सुनेपछि परमेश्वरको मन्दिरमा अब सुरु हुन्छ जानु। किन? अरू ठाउँमा निको हुँदैन, भूत लागेको थियो, प्रेत लागेको थियो, के केले समातेको थियो। आखिरी त त्यसको दबाई र उपचार त परमेश्वरै हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि प्रार्थना गरेको 3 दिन परमेश्वरको मन्दिरमा जाने, ताकि 3 दिनभित्रमा उसको रोग र उसको जति पनि भएको रिजल्ट उसले प्राप्त पाएपछि परमेश्वरलाई धन्यवाद दिन जाने। तर हामीमा यहाँ यता कता कति त निको हुन्छौँ, चर्च पनि जान्छौँ, निको भइसकेपछि फेरि ए भइ त हाल्यो भन्यो, परमेश्वरको आज्ञा तोडेर ढुक्कै हिँड्छ। अनि कोही आफन्तलाई, कोही दाजुभाइलाई मलाई प्रार्थना गर्न लगाइदेऊ न तिमीहरूको पास्टरलाई, चर्चमा भनिदेऊ न भन्छ, आफूले आउँदैन। यस्ता पनि हुन्छ। किनभने शरम लाग्यो नि त, कति समय परमेश्वरको आज्ञा तोडेको हुन्छ, हिँड्दैन। परमेश्वरले त भन्नुहुन्छ म त छोड्दिनँ तिमीहरूलाई भन्नुभयो, त्यसै होइन। त्यसले गर्दाखेरि हामी निको हुनुको निम्ति परमेश्वरको मन्दिरमा हाम्रो रोआई र हाम्रो आँसु देख्ने गरी रोएका छौँ भने उहाँले निको पार्छ है। त्यसले गर्दाखेरि हामीलाई यसरी नै जो निको पार्दै जाँदा जाँदा एउटा गवाई पनि भन्न मन पर्यो, जो हाम्रै पिएचडिएम मण्डलीको हो। अब भन्न त केही रहेन, पास्टरले बिचरा भूमिका त सबै गरेको हो। अब हेर्नुहोस् यहीँका प्रश्नहरू आयो, निको भयो, प्रशंसा चढाए, परमेश्वरलाई के कति भेटी दक्षिणा दिने दिए, लास्टमा परीक्षामा पर्दाखेरि खोइ तिमीहरूको परमेश्वरले त केही नगर्दछ भनेर होला, कति त वापस फर्केर पनि गए। तर छाट्नुहुन्न, छाट्नुहुन्न। जीवनमा परमेश्वरले दिएको छाट्नुहुन्न। त्यसो भए परमेश्वरले भन्नुभएको छ, तिमीहरूलाई बनाउने, तिमीहरूलाई रच्ने लाई चाहिँ तिमीहरूले कहिल्यै खोजेनौ, कहिल्यै सोचेनौ भन्नुभएको छ वचन। त्यसले गर्दाखेरि यहाँ रचिएर आएको, बनिएर आएकोलाई चाहिँ खोजेर ईश्वर भनेर हिँड्नेहरू हामी कति छौँ। यसो हामी नगरौँ, हामीलाई त्यस्तो परमेश्वरको वचनले सिकाउनु है। त्यसले गर्दाखेरि हजुरहरूलाई जहाँ हामी परमेश्वरलाई रुएर आँसु र पीडा देखाएपछि हामीलाई मन्दिरमा आउनुहुन्छ, मन्दिरमा लगेपछि अब हामीले के गर्दो रहेछौँ त? भजन सङ्ग्रह 103 आउनुहोस् त, हेर्नु त्यहाँ के रहेछ। भजन सङ्ग्रह 103 है, 103 को 1 देखि 3 पदसम्म म पढ्छु, सर हजुरहरूले सुन्नुहोला। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर, ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। सुन्नुभयो? आफ्नो प्राणले अनि मेरो आफ्नो सारा अन्तस्करणले, व्यक्तिगत मनोभावले भन्नु खोजेको है, पवित्र नाउँको स्तुति गर। 2मा, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकरण नबिर्सी। भुल्नु भएन हामीले, जति उहाँले हामीलाई निको पार्दै ल्याउनुहुन्छ हामीले यी कुराहरू बिर्सिनु हुँदैन। 3मा, जसले तेरो सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरो सबै रोगहरू निको पार्नुहुन्छ। आमेन। हेर्नुहोस् त, हाम्रो पाप र रोगहरू पनि क्षमा गरेर निको पार्नुहुन्छ। अब हामी जो अघि इजिप्टमा परमेश्वरले अटेरीहरूलाई खन्याएको रोगहरू अब हामी परमेश्वरको आज्ञामा हिँड्छ भने खन्याउनुहुन्न र हामी निको हुँदै जान्छ, निको हुँदै जान्छ। तर यो सम्झिनु होला, हामीलाई यो रगत र मासुको हड्डीको शरीर हो, कहिले कहिले तलमाथि हुन्छ। भन्नको मतलब बिमार पनि आउँछ, सुख पनि आउँछ भने।
पनि, बिमार आए पनि छाडेर हिँड्ने, त्यागेर हिँड्ने गर्नु हुँदैन। यो त परमेश्वरले हामीलाई जाँच्नु भएको भन्ने कुराहरू हामीले थाहा गर्न सक्नुपर्छ। त्यसले गर्दा हामीलाई जसरी दाउदले यी कुराहरू भन्दै गएर यो परमेश्वर सामु उहाँले राख्यो, हामीले पनि यसैबाट सिक्नुपर्ने कुराहरू छन्। त्यसले गर्दा हामीमा यही रोगी बिरामीहरूको निम्ति कसरी चाहिँ अगाडि बढ्नुपर्छ त भन्ने कुराहरू हामी आफै मात्रै नजानेर हाम्रा छर छिमेक संसारका कोही मानिसहरूलाई पनि यी कुराहरू भन्दै सुनाउँदै जानुपर्छ। मिल्छ भने हजुरहरूले संसारको मान्छेलाई पनि बिरामी छ भने यता आउनुहोस्, म प्रार्थना गरिदिन्छु भन्नुपर्छ, ताकि उनीहरू कति रोग दबाई पानी र डाक्टर गर्दा पनि निको नभएको हुन्छ। अनि हजुरको यो प्रार्थनाले त्यो दबाई र त्यो डाक्टरलाई फेल खुवाएर उहाँ चाहिँ फर्कन सक्नुहुन्छ। अघि भनेको थिएँ नि मैले, एलिया पनि त तपाईँ र म जस्तै साधारण मान्छे थियो। हेर्नुहोस् त, साधारण मान्छेको शक्तिले 3 वर्ष 6 महिना पानी नपर्ने खालको परमेश्वरले सुन्नुभयो है। त्यसले गर्दाखेरि हाम्रो पनि शक्ति परमेश्वरमा हुन सक्छ। हजुरहरू सानो मन नगर्नु होला, परमेश्वरले चुन्दै चुन्दै लानुहुनेछ। यशायाह 53 आउनुहोस् त, म हजुरहरूलाई यशायाह 53 लगेँ फेरि। आज त निकै एक्सर्साइज गरेको छु है मैले तपाईँहरूमा। आज यशायाह 53 को 4 र 5 पद पढेर म सुनाउँछु हजुरहरूलाई। 4 र 5 पद, यशायाह 53 को 4 र 5 है। ल के रहेछ हेर्नुहोस् है त। अब निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। 5, तर ऊ त हाम्रा अपराधीका निम्ति छेडिए, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कर्राको चोटले हामी निको भयौँ। आमेन। हेर्नुहोस् है हजुर, प्रभु येशूलाई कुटाई पिटाई हिर्काई सबै चोट उहाँले भोग्नुभयो। संसारको मान्छेले त्यो त एकै राति पनि पत्याउँदैन, तर परमेश्वरको वचन हो, हामी पत्याउनु पर्छ हजुर। हामीलाई उहाँको कुटाई र पिटाई र कोर्राको चोटले हामी निको भयो। यही चोट खाने, यही कुटाई खाने, यही पिटाई खाने मानिसको रूप भएर आउनुभयो। अनि उहाँले के के सम्मान गर्नुभयो हजुरहरूलाई म देखाउँछु। हेर्नुहोस् है, उहाँले के के सम्मान गर्नुभयो। त्यसले गर्दाखेरि कोर्राको चोटले हामी निको भयो हो कि होइन रहेछ त? हेर्नु न त ल। तपाईँहरूलाई म फेरि मत्ती 4 पदमा लान्छु ल। मत्ती 4 भन्नुहोस् है त। मत्ती 4 को 23 र 24 पद, मत्ती 4 को 23 र 24 पद। सबै मैले मात्रै पढेर सिद्धिएँ, कोही हुनुहुन्छ पढ्नेवाला? धन्यवाद बहिनी।
गलीलमा येशूको सेवा कार्य शीर्षक। अनि येशू 23 होइन त?
मत्ती 4 को 23 र 24।
गलीलको येशूको सेवा कार्य। अनि येशू तिनीहरूको सभाघरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलताहरू निको पार्दै सारा गलीलभरि घुम्नुभयो। उहाँको एरियाभरि थियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका, छारे रोग लागेका र पक्षघात भएका सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याएर उहाँले तिनीहरूलाई निको पार्नुभयो।
आमेन। वचन पढाइमा परमेश्वरको छोरीलाई धन्यवाद छ, आशिष मिलोस् है।
आमेन, आमेन, आमेन।
ल हेर्नुहोस् है त हजुर, कुटाइ र पिटाइ छेडाइ परेको मान्छेले के गर्नुभएछ त यहीँ देख्छौँ हामी। त्यसले गर्दाखेरि उहाँ आफै नै गालिलभरि सुसमाचार सुनाउँदै, हेर्नुहोस् है, आफै नै जति दुर्बल रोगी बिरामी जेसुकै हरेक हरेक रोग लागेकोहरूलाई, भूत लागेकोलाई निको पार्दै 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 जानुभयो। अनि सेरिया भन्ने ठाउँ त हल्ला खल्लाले चौपटै भयो। त्यहाँ सुनेपछि त मानिसहरूले भूत लागेको र रोग लागेको मान्छेहरू पनि उहाँको अगाडि सबै ल्याएर थुपार्नु भयो। तिनीहरूलाई पनि उहाँले सबै निको पार्नुभयो अनि आफ्नो आफ्नो घर पठायो। त्यसले गर्दाखेरि हजुर तपाईँ हामी पनि यसरी नै प्रभुको काम गर्दै उहाँको आज्ञामा रहँदै निको हुँदै परमेश्वरमा सेवामा यसरी एकता भएर भेला हुँदै उहाँलाई धन्यवाद दिँदै हामी हिँड्नु कति आवश्यक रहेछ, हामीलाई यही कुराले सिकाउँछ। यो त भयो रोगी र बिरामीहरू लाग्दा र पर्दा हुँदाको कुरामा हामीले कसरी कसको नाममा के भनेर धपाउँदा भूत भाग्छ, के भनेर प्रे गर्दा दुष्ट भाग्छ, के भनेर प्रार्थना गर्दा रोगहरू निको हुन्छ भन्ने कुराहरू भए भने यति मात्रै नभएर अहिले भर्खरै त्यो लास्टमा हाम्रो एकजना नानीले घरको विषय प्रार्थना राख्नुभयो। हामीलाई के के चाहिन्छ र हामीमा जो हुनुपर्ने व्यवहारिक कुरामा के के चाहिन्छ भन्ने कुराहरू हामीलाई ती रोगी बिरामी र भूत लागेका कुराहरूले मात्रै परमेश्वरले मान्यता दिने होइन। त्यसले गर्दा हामीलाई जति पनि यस संसारमा रहँदा बस्दाखेरि चाहिँ हामीले उपभोग गर्नुपर्ने कुराहरू र परमेश्वरलाई माग्ने र उहाँले दिने कुरा हो कि होइन रहेछ त। ल आउनुहोस् न त, तपाईँहरूलाई म पहिलो यूहन्ना 5 आउनुहोस् त, फाइनल एक्सर्साइज है त्यो फाइनल। पहिलो यूहन्ना 5 आउनुहोस् त। पहिलो यूहन्ना 5 को 14 र 15 पद चाहिँ ल म हाम्रो सञ्चालक ज्वाइँ साहबलाई नै पढ्नु लाएँ। पहिलो यूहन्ना 5 को 14 र 15।
हुन्छ दाजु, म यो पठाउँदैछु।
ओके ओके, पेज नम्बर 17-18 मा छ हजुर, 17-18 माथि टपको पेज नम्बर
पहिलो यूहन्नाको कति भन्नुभयो दाजु?
5, पहिलो यूहन्ना 5 को 14 र 15 पद चाहिँ।
5 को 14 र 15। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। 15मा
आमेन आमेन
हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। आमेन।
आमेन। मैले यो पद ज्वाइँ साहबलाई किन पढ्नु लाएँ थाहा पाउनुभयो?
मलाई थाहा भएन।
ल जे होस् म थाहा दिन्छु।
जति पनि रोग, बिमार, भूत, प्रेत जेसुकै लागेको कुराहरू त परमेश्वरले निको पार्दै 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 ल्याउनु भयो। सुरुमा तपाईँहरूको जीवनहरू परमेश्वरमा प्रवेश गर्दाखेरि कति कुराहरू तरङ्ग लिएर आउनुभएको थियो, तर अहिले हजुरहरू भाइ बहिनी नै परमेश्वरमा जो डिपली उहाँको आज्ञामा रहेर हिँडिराख्नु हुँदाखेरि परमेश्वरले हजुरहरूलाई जे जे मागेको चिजहरू त्यो त्यो पुग्दै जाँदैछ कि छैन लु भन्नु।
छ दाजु, एकदम छ।
त्यसले गर्दाखेरि परमेश्वरमा जे कुरा पनि शक्ति छ, अनि ती सबै पुग्दै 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 हजुरहरूकोमा ती आशिषहरू आइपुगिसकेको छ है। अब यो आशिषहरू चाहिँ मैले पाएको छु र यो मैले पाएँ भन्ने चाहिँ हजुरहरू ठोक्कमा रहनु पर्छ।
आमेन।
हामीलाई वचनले यो कुराहरू यसरी सिकाउँछ। त्यसले गर्दाखेरि नानीले घरिघरि प्रभु येशूले मलाई दर्शन दिनुभयो, परमेश्वरले दर्शन दिनुभयो, त्यसै त्यो दिँदै छैन तपाईँहरूलाई। तपाईँहरूले जुन काम गर्दै जाँदै हुनुहुन्छ परमेश्वरको निम्ति, त्यो कुराहरू परमेश्वरले तपाईँहरूको आँसु, तपाईँहरूको रुवाई देख्नु भएको छ। यो छोरा र छोरीले के कुरो चाहेको छ भन्ने कुरा त्यही कुराको माग पुरा हो है। त्यसले गर्दाखेरि हामी तपाईँहरूमा यस्ता यस्ता कुराहरू धेरै छन्।
आमेन।
त्यसले गर्दाखेरि हामी परमेश्वरमा सधैँ अडिग भएर वचनमा रहेकोमा परमेश्वरलाई धन्यवाद दिँदै दिँदै अघि बढौँ। ल त ध्यानसित सुन्नु भयो प्रभुको वचन आज्ञा। जति जे बोले कति कुरा मेरो जिब्रो पनि सायद दाहिने बायाँ लाग्यो होला, क्षमा पाऊँ हजुर। आजलाई यति नै अन्त गर्छु। आउने समयमा हजुरहरूसँग फेरि भेट हौला। जय मसीह। Thank you सञ्चालक ज्यूलाई धन्यवाद। Bye bye.
Praise the Lord. Thank you दाजु। हामीलाई तपाईँले यसरी आत्मिक खुराक ल्याएर पस्केर दिनुभयो, परमेश्वरको कुराहरू, बाइबलको कुराहरू तपाईँले हामीलाई सिकाउनु भयो। हामी भित्र फेरि तपाईँले एउटा नयाँ आत्मबल परमेश्वर पिताको नाममा जगाउनु भयो। तपाईँलाई धेरै धन्यवाद। र अब हामी चाहिँ बिल्कुलै अन्तिम खण्डमा आइपुगेको छौँ। यो अन्तिम खण्ड जुन यो अन्तर्विन्तीको प्रार्थना छ, त्यो चाहिँ म हाम्रो पास्टर दाजुलाई सम्पूर्ण समय दिन चाहन्छु र बाँकी रहेको समय पनि। र म जानुभन्दा अगाडि चाहिँ आज मैले सञ्चालनको क्रममा कति गल्ती गरेँ होला, कति त्रुटिहरू भयो होला, यो सबैको लागि म परमेश्वरसँग त क्षमा प्रार्थी छु नै, साथमा सम्पूर्ण मण्डली परिवारहरूलाई पनि म क्षमा माग्दछु। हवस् त, बाँकी रहेको समय म हाम्रो पास्टर दाजुलाई दिँदछु र उहाँले नै यो प्रार्थनाको आमेन पनि गरिदिनु हुन म अनुरोध गर्दछु। हुन्छ, thank you.
हुन्छ, धन्यवाद। जय मसीह। फेरि पनि धन्यवाद जय साहब।